काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा अर्को विवाद। फोहोर बोक्ने गाडीले शुल्क तिर्नुपर्ने व्यवस्थाको विरोधमा आजबाट फोहोर उठाउन बन्द। बिमस्टेकको विदेश मन्त्री स्तरीय बैठक थाइल्याण्डको ब्याङ्ककमा सुरु। सदस्य राष्ट्रका साझा समस्या र कनेक्टिभिटी सहितका एजेन्डामा छलफल हुँदै। कृत्रिम बुद्धिमत्ताबारे औपचारिक संवाद गर्ने संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदको तयारी। र कार्लोस अल्कारेज विम्बल्डन टेनिसको पुरुष एकलतर्फको उपाधि जित्न सफल, नोभाक जोकोविच उपविजेतामा सीमित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा।
फोहोर मैला बोक्ने गाडी प्रवेश गरे बापत शुल्क तिर्नुपर्ने व्यवस्था ककनी गाउँपालिकाले गरेसँगै फोहोर मैला व्यवस्थापन संघले आजदेखि काठमाडौँ उपत्यकाको फोहोर मैला उठाउन बन्द गरेको छ। ककनी गाउँपालिकाले आजदेखि लागू हुने गरी फोहोर मैला बोक्ने सानो टिप्परले 1000 र ठूलो टिप्परले 1500 सम्म शुल्क तिर्नुपर्ने निर्णय गरेपछि संघ विरोधमा उत्रिएको हो। शुल्क तिर्नुपर्ने नियमको विरोधमा फोहोर उठाउन बन्द गरिएको संघका महासचिव मित्र प्रसाद घिमिरेले बताउनुभयो। ककनी गाउँपालिकाको गाउँसभाको गत असार 19 गते बसेको दोस्रो अधिवेशनले सो निर्णय गरेको हो। त्यस्तै फोहोरको गाडी वासिङ दर्ता दस्तुर 25,000 र नवीकरण शुल्क 5,000 लिने समेत निर्णय गरेको छ। काठमाडौँको फोहोर विसर्जन गरिने सिसडोल नुवाकोटको ककनी गाउँपालिकाभित्र पर्दछ। यसैबीच गाउँपालिकाको सो निर्णय विरुद्ध संघले दायर गरेको रिटमा सुनवाईका लागि सर्वोच्च अदालतमा आज पेशी तोकिएको छ।
बहुक्षेत्र प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको विदेश मन्त्री स्तरीय बैठक थाइल्याण्डको ब्याङ्ककमा सुरु भएको छ। एक दिने बैठकमा सहभागी हुन परराष्ट्र मन्त्री एनपी साउद नेतृत्वको टोली ब्याङ्ककमा छ। बैठकमा बिमस्टेक सदस्य राष्ट्रका साझा समस्या र कनेक्टिभिटी लगायतका विषयमा छलफल हुनेछ। नेपालसहित बंगलादेश, भुटान, भारत, म्यानमार, श्रीलंकाका विदेश मन्त्रीहरू बैठकमा सहभागी हुन ब्याङ्कक पुगेका छन्। आर्थिक पुनरुत्थान, बिमस्टेक सदस्य राष्ट्रका नागरिक बीचको सम्बन्ध दिगो बनाउने लगायत विषयमा छलफल हुने अध्यक्ष राष्ट्र थाइल्याण्डको विदेश मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। यसैबीच ब्याङ्ककमा रहँदा मन्त्री साउदले थाइल्याण्डका प्रधानमन्त्री प्रयुत चान ओचासँग शिष्टाचार भेट गर्नुहुनेछ। यस्तै सदस्य राष्ट्रका विदेश मन्त्रीसँग समेत साइडलाइन वार्ता हुने परराष्ट्र मन्त्रालयले जनाएको छ।
रोल्पामा जंगली च्याउ खाँदा 3 जनाको मृत्यु भएको छ। गत मंगलबार जंगलमा पाइने विषालु च्याउ खाएर बिरामी भएका पूर्वी रोल्पाको लुङ्ग्री 5 बुझिङ गाउँका एकै परिवारका 3 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। 33 वर्षीय भीमा गुरुङ, छोराहरू 11 वर्षीय सुशील र 6 वर्षीय प्रेमले जंगली च्याउ घरमा लिएर तरकारी बनाएर खाएका थिए। च्याउ खाएर बिरामी भएपछि अर्को दिन उनीहरूलाई स्थानीय स्वास्थ्य संस्थामा प्राथमिक उपचार गरेर थप उपचारका लागि बुटवलस्थित लुम्बिनी प्रादेशिक अस्पतालमा पुर्याइएको थियो। उपचारका क्रममा गत बिहिबार सानो छोरा प्रेमको, शनिबार ठूलो छोरा सुशीलको र हिजो आमा भीमा गुरुङको मृत्यु भएको प्रहरीले जनाएको छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले केन्द्रीय कार्यसमितिको बैठकको एजेन्डा तय गर्न आज पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बोलाउनु भएको छ। भोलिबाट सुरु हुने केन्द्रीय कार्यसमितिको बैठकका लागि पार्टीले एजेन्डा बनाइसकेको छैन। झण्डै एक वर्षको अन्तरालमा बस्न लागेको बैठकमा पेश हुने एजेन्डा तय गर्न सभापति देउवाले धुम्बारा स्थित निवासमा 3 बजे बैठक बोलाउनु भएको सहमहामन्त्री बद्री पाण्डेले बताउनुभयो। देउवालाई विधान सम्बद्ध पार्टी नचलाएको, संगठन शिथिल पारेको र पार्टीलाई सत्ता राजनीतिमा मात्रै सीमित बनाएको, वैचारिक धार कमजोर बनाएको आरोप लागेको छ। प्रत्येक 2 महिनामा केन्द्रीय कार्य समितिको बैठक बोलाउनु पर्ने व्यवस्था विधानमा गरिए पनि एक वर्षसम्म बैठक नबोलाएर विधान मिटेको भन्दै संस्थापन इतर पक्षले असन्तुष्टि जनाउँदै आएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँमा आज धार्मिक पदयात्रा गर्दैछ। सो पार्टीको भातृ संगठन नेपाल सनातन धर्म संस्कृति संगठन र विभिन्न संस्थाको अगुवाईमा 12:30 बजेपछि मैतीदेवी मन्दिरदेखि पशुपतिनाथ मन्दिरसम्म पदयात्रा गर्न लागि हो। सनातन हिन्दू राष्ट्रको वकालत गर्दै आएकाले त्यसका लागि दबाव स्वरूप धार्मिक पदयात्रा गरिएको सो पार्टीका नेताहरूले बताएका छन्। राप्रपाले हिन्दू राष्ट्र र राज संस्था सहितको अवधारणालाई प्राथमिकताका साथ उठाउने गरी संगठन विस्तारको योजना केही दिन अघि सार्वजनिक गरेको थियो। यसैबीच सो पार्टीका प्रवक्ता सगुन लावतीले नयाँ परिवेशमा आफूहरूको एजेन्डा स्थापित गर्न नवीन राप्रपाको नीति अनुसार अघि बढ्ने बताउनु भएको छ। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा आज बिहान बोल्दै उहाँले मुलुकको वैकल्पिक शक्ति बन्न पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई समेत सबल बनाइने बताउनुभयो।
यसैबीच साउने संक्रान्ति पर्व देशभर आज मनाइँदैछ। सौरमान अनुसार सौर्य दक्षिणतिर सरेर ठिक कर्कट रेखा माथि पुग्ने हुनाले आजको दिनलाई कर्कट संक्रान्ति पनि भनिन्छ। कृषि प्रधान देशमा मानो खाई मुरी उब्जाउने भन्ने कथन अनुसार असार महिनाभर गरेको खेतीपातीको कामबाट थकित किसानले हिलो मैलो पखाली घर परिवार र आफन्तका साथ रमाइलो गरी भोज खाने चलन छ। असारे हिलोका कारण फैलन सक्ने रोगबाट जोगिन आजको दिन लुतो समेत फाल्ने परम्परा छ। ग्रामीण क्षेत्रमा अझै पनि लुतो फाल्ने गरिए पनि शहरी क्षेत्रमा यो प्रचलन बिस्तारै हराउन थालेको छ। यसैबीच साउनको पहिलो सोमबार पनि आजै परेकाले देशैभरका शिवालयमा धार्मिक अनुष्ठान सुरु भएको छ। साउन महिनाभर शिवको पूजा आराधना गर्ने परम्परा छ।
लुम्बिनी प्रदेशका पूर्व मन्त्री विजय बहादुर यादव बैंकिङ कसुरमा पक्राउ परेका छन्। गत माघ 10मा रूपन्देहीको सियारी गाउँपालिका 1 का उमाशंकर यादवका नाममा दिएको 12,28,000 रुपियाँको चेक बाउन्स भएपछि पूर्व मन्त्री विजय बहादुरमाथि मुद्दा दर्ता भएको थियो। मुद्दा दर्तापछि यादवलाई पक्राउ पूर्जी जारी भएको थियो। रूपन्देही प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक श्यामो अर्यालले बाँकेको डुडुवा गाउँपालिका होलियाबाट प्रहरीले हिजो नियन्त्रणमा लिएको थियो। 2074को निर्वाचनमा जनता समाजवादी पार्टीबाट सांसद बनेका उनी भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री बनेका थिए।
आन्तरिकतर्फको हवाई भाडामा आजदेखि 13% अतिरिक्त मूल्य अभिवृद्धि कर लाग्दैछ। आर्थिक वर्ष 2080-81 को बजेटमा हवाई यातायात सेवालाई अनिवार्य रूपमा मूल्य अभिवृद्धि करमा दर्ता हुनुपर्ने व्यवस्था अनुसार नयाँ आर्थिक वर्षदेखि मूल्य अभिवृद्धि कर लाग्दैछ। आजदेखि आन्तरिकतर्फको हवाई टिकट 6देखि 9% सम्म बढ्नेछ। नेपाल वायु सेवा सञ्चालक संघका प्रवक्ता युगराज कणेल शर्माले आन्तरिक हवाई उडानका लागि टिकटमा यात्रु शुल्क, यात्रु सेवा शुल्क, इन्धन खर्च र हवाई शुल्क गरी तीन शीर्षकका मूल्यका आधारमा अभिवृद्धि कर जोडेर टिकटको मूल्य निर्धारण हुने जानकारी दिनुभयो। आन्तरिकतर्फको हवाई भाडा बढे पनि नेपालबाट अन्तर्राष्ट्रिय उडान गर्दै आएका हवाई कम्पनीले भने भाडा बढाएका छैनन्।
एकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदले कृत्रिम बुद्धिमत्ता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स एआईका विषयमा औपचारिक संवाद सुरु गर्ने भएको छ। विश्व शान्ति र सुरक्षाका निम्ति एआईको भूमिकाबारे छलफलका लागि बेलायतले गरेको प्रस्तावमा सुरक्षा परिषदमा छलफल हुन लागेको हो। विश्वका सबै मुलुकलाई एआईका कारण उत्पन्न हुने चुनौतीको सामना गर्न सक्षम बनाउनु पर्ने निष्कर्षसहित विश्व आर्थिक क्षेत्रमा यसले पार्ने प्रभावबारे समेत छलफल गरिने सुरक्षा परिषदको सचिवालयले जनाएको छ, जसमा अन्तर्राष्ट्रिय सुरक्षा परिदृश्यबारे छलफल हुन लागेको हो। चक्रिय प्रणाली अनुसार अध्यक्षता गरिरहेको बेलायतले एआईका विषयमा विश्वले समान धारणा विकास गर्नुपर्ने बताएको छ। गत महिना राष्ट्रसंघका महासचिव एन्टोनियो गुटरेजले एआईको प्रयोग गरेर विश्वमा आणविक ऊर्जाको प्रयोग जस्ता विषयमा निगरानी संयन्त्र विकास गर्न सकिने बताउनु भएको थियो।
गैर कानूनी आप्रवासी प्रवेशको संकट रोक्न युरोपियन युनियनले महत्वपूर्ण प्रवेशद्वार मुलुक ट्युनिसियासँग सम्झौता गरेको छ। युरोप प्रवेशका लागि आप्रवासीहरूले प्रयोग गर्दै आएको ट्युनिसियाको मार्गका सन्दर्भमा रणनीतिक र विस्तृत सम्झौता गरेको ईयूले उल्लेख गरेको छ। ट्युनिसियासँग महत्वपूर्ण आर्थिक साझेदारी समेत गर्ने ईयूले प्रतिबद्धता सहितको सहमति गरेको हो। ईयूका अध्यक्ष उर्सुला भन डेर लियन, नेदरल्याण्ड्सका प्रधानमन्त्री मार्क रुट र इटलीका प्रधानमन्त्री जर्जिया मेलोनीले ट्युनिसियाका राष्ट्रपति कैस सईदसँग भेट गर्नुभएको हो। पछिल्लो महिना ट्युनिसिया हुँदै युरोप प्रवेश गर्नेको संख्या ह्वात्तै बढेको छ। ईयूले ट्युनिसियालाई 1 करोड युरोको शिक्षा कार्यक्रमको घोषणा गरेको छ भने ट्युनिसियाली विद्यालयको स्तरोन्नतिका लागि 6 करोड 50 लाख युरो प्रदान गर्ने सम्झौता भएको छ। इटलीमा यस वर्ष मात्रै 75,000 भन्दा बढी आप्रवासी प्रवेश गरेका छन्।
अब खेल प्रसंग। एसीसी इमर्जिङ कप क्रिकेटमा आज नेपालले इन्डिया एसँग प्रतिस्पर्धा गर्दैछ। श्रीलंकाको कोलम्बोमा नेपाली समयअनुसार खेल दिउँसो 2:15 बजे सुरु हुनेछ। नेपाली टोली कप्तान रोहित पौडेलको नेतृत्वमा मैदान उत्रिनेछ। समूह बीमा रहेको नेपाल पाकिस्तान एसँग 4 विकेटले पराजित भएको थियो। इन्डिया एले युएईलाई 8 विकेटले हराउँदै प्रतियोगिताको सुरुवात गरेको थियो। राउन्ड रोबिन लिगका आधारमा हुने खेलमा दुई समूहका शीर्ष स्थानमा रहने टोलीले सेमिफाइनलमा प्रतिस्पर्धा गर्नेछन्। नेपाललाई सेमिफाइनलमा प्रवेशका लागि आजको खेल जित्नै पर्ने दबाव छ। नेपाल रहेको समूहमा इन्डिया ए, पाकिस्तान ए र युएई ए छन्। आज हुने अर्को खेलमा पाकिस्तान ए र युएई ए प्रतिस्पर्धा गर्दैछन्। सो खेल बिहान 10:15 बजेपछि सुरु हुनेछ।
विश्व नम्बर 1 कार्लोस अल्कारेज विम्बल्डन टेनिसको पुरुष एकलतर्फको उपाधि जित्न सफल भएका छन्। नोभाक जोकोभिचलाई फाइनलमा हराउँदै अल्कारेजले पहिलो पटक विम्बल्डन टेनिसको उपाधि जितेका हुन्। 20 वर्षीय अल्कारेजले जोकोभिचमाथि 1-6, 7-6, 6-1, 3-6 र 6-4 को सेटमा जित हात पारेका हुन्। 36 वर्षीय लेजेन्ड जोकोभिचमाथि जित हात पार्दै अल्कारेजले कोर्टमा 4 घण्टा 43 मिनटको समय खर्चिएका थिए। 24औं ग्रान्ड स्ल्याम जित्ने जोकोभिचको प्रयास यसपटकको विम्बल्डनमा पूरा हुन सकेन। जोकोभिच 7 पटक विम्बल्डनका च्याम्पियन हुन्। लगातार सन् 2018 देखि 22 सम्मका सबै विम्बल्डनको उपाधि जितेका जोकोभिचको पाँचौंका लागि फाइनलमा प्रतिस्पर्धा गरेका थिए। गत सिजनको युएस ओपन जितेका अल्कारेजले जोकोभिचको एक छत्रलाई तोडेका हुन्।
र बंगलादेशमा मैत्रीपूर्ण खेल खेलेको नेपाली राष्ट्रिय महिला फुटबल टोली आज स्वदेश फर्किँदैछ। मैत्रीपूर्ण सिरिजमा जित हात पारेको नेपाली महिला टोली बिहान 11:30 बजे काठमाडौँ आइपुग्नेछ। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल सिरिजको दोस्रो खेलमा बंगलादेशलाई टाई ब्रेकरमा 4-2 गोल अन्तरले हराउँदै नेपाली टोलीले जित हात पारेको हो। चीनमा हुने एसियाली खेलकुदको तयारी स्वरूप राष्ट्रिय महिला टोलीले बंगलादेशसँग दुई मैत्रीपूर्ण खेल खेलेको हो। त्यसअघि पहिलो मैत्रीपूर्ण खेलमा नेपाल र बंगलादेशले 1-1 गोलको बराबरी खेलेका थिए।
अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।